खोलामा यस्तो लामो लामो चारवटा पुल हो। कागजको। ल, स्वर्गमा मादल पनि फुटाएको छ। यो दोस्रो। नमस्ते, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म सानो भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नुहोला।
बाल मन्दिर।
बाल मन्दिर। सुषमा पढेको स्कुल होइन र?
अलि राम्रो देखाइदिएन।
गइसक्यो। पृथ्वीनारायण क्याम्पस गेट। अब हामी लेफ्ट साइडमा यहाँबाट बगरतिर लाग्दैछौँ। ल नवीन भाइ, आज हामी फेरि कुस्मातिर लाग्यौँ।
नवीन भाइ पनि अब
नवीन भाइले अस्ति नै के अरे मास्क लगाएको थियो, आज नि मास्क।
अब मास्क
ज्वाइँ साहबलाई ड्राइभरै बनायो के अरे खोइ अब सधैँ। आज हामी बिन्दुवासिनी पछाडिको साइडबाट निस्केको हो। आज पनि सानो काम पऱ्यो, फेरि कुस्मा लाग्दैछौँ हामी। यता पछाडि बुढी छ, दिदी, अनि यहाँ भाइ बस्नुभएको छ। म यतापट्टि छु, यता ज्वाइँ साहबले चलाउनु भएको छ। ल अब यामदी रेनबो टावर, हामी कुस्मातिर लाग्दैछौँ। कुस्मा जाने बाटोमा यहाँ रेनबो टावर आएको छ। ल हेर्नु यो भ्यू। ल घट्टे खोला पुल यता हो। म पानी पऱ्यो भने त अनि पानी परेर बन्द भयो। यता त आज अघि पानी परेको छ। ऊ त्यही पानी परेछ, यहाँ घाम लाग्छ। यताबाट होइन, कान्छीबाट जाने। ल, यताबाट तेर्सो कान्छीबाट जान्छ। कान्छीबाट सबैजनाले रक्षा गरोस्। जतिजनाले मेरो भिडियो हेरेछ, त्यो भिडियो हेरेको सम्पूर्णलाई रक्षा गरोस्। कान्छीबाटले सबैलाई रक्षा गरोस्। यो गाउँको नाम के हो? लोइरा। बाहिरतिर पानी परेछ, अघि यहाँ पानी परेको थियो, अहिले घाम लागेको छ नयाँ पुलमा। यो मोरियातिर पुरा माथि माथि पानी परेछ। यता हामी चिया खानलाई एकछिन झरेको, यहाँ पानी परेर अहिले त रोकेछ। कामना होटलमा यसो चिया मात्र खाएर जानु पऱ्यो भनेर रोकेको। दिदीहरू चिया खाँदैछ। दिदीहरू उहाँ चिया खाँदै हुनुहुन्छ। ल जानु अब, चिया खायो के अरे, चिया पियो जान्छ। ल भान्जीलाई पनि धन्यवाद। हामी भान्जीको के अरे आज छुट्टी भएर जस्तो सुनसानै छ।
उहाँहरूलाई पनि भेटेँ। ल
अब युट्युबमा हाल्ने
हाल्नु पाउँदै पाउँदैन भने अब के खाने होला? थाहा छ अब।
अब इनर्जी ड्रिङ्क तान्दै हो कुसुममा बसेर के गर्ने?
यो खाएर कहाँ जाने?
यो खाएर बन्जी जम्पतिर।
Bungee jump.
Energy drink खाएपछि बन्जी जम्पबाट हाम फाल्नु पऱ्यो।
ल बन्जी जम्पमा हाम फालेर
बिना डोरीको फेरि।
बिना डोरीको नफाल्ने नि फेरि।
बिना डोरीको बन्जी जम्पबाट हाम फाल्ने हो।
ल कुस्मा र यतापट्टि कुस्मा, उता ग्याँदी। ल ग्याँदीको लामो पुलतिर जाउँ है। ल यो चाहिँ पहिला बनेको पुल के, सबभन्दा पहिला बनेको पुल, ग्याँदीको लामो पुल। ल हेर। गाडी जाने जाने एकछिन भित्रसम्म।
कान्छा उनी
कान्छा उयो अघि गएर आएको हिजै। ल हेर।
गएर
6-7 मिनट पारी जान, उहाँ बिचसम्म गएर आऊँ न।
यतिको हिँड्यो भने 6-7 मिनट लाग्छ।
अँ
भरे त्यहाँ जाँदाखेरि डराएर आउनु नसक्यो भने आउँछ, खुट्टा टेकेर आउनु।
फोन कसको आयो?
को डराउँछ उहिले खुट्टा आँखा बन्द गर्ने अनि तान्ने, एउटाले तान्ने।
बुढी भएपछि यस्तो नडराउन पर्ने।
यहाँ
झन् ऊ भयो डराउँछ नि त।
यहाँ त झ्याङ छ र डराउँदैन, अहिले ऊ बिचमा गएर डराउँछ।
कसको फोन आएको आइगऱ्यो, फोन आयो। ल आऊ। ल आयो लामो।
त्यो बलियाको त कति लामो।
हेर्नु त तल, हेर्नु त तल। हँ, मोबाइल डिल्लामा नलाने भनेको। ओ माथि हेर्नु।
त्यो कहाँबाट बाटो रहेछ त्यो
डरायो?
डराइन, डराइन।
हँ? यो तल नहेरेर डराउन्न के अरे? ओ त्यो माथि थापा थाना, यो त ग्याँदी रे। ओ माथि के भन्थ्यो अस्ति? ल खोला, आमामामामा डर त डर लाउँदैछ नि।
उटेर बाटो रहेछ कि
हेर्नु त तल खोलाको जरामै घर।
दिमाग
कहाँको लागि दाइ पुल हालेको? कहाँ ग्याँदीको लागि?
त्यहाँ अल्पेश्वर मन्दिरमा जाने पुल हाल्दैछन् त।
यस्तै हो?
यस्तै।
ए उता पनि हाल्दैछ लामो पुल।
हजुर।
ओ ल अन्डा लगाएर जाँदैछ दाइले यहाँबाट कुस्माबाट ग्याँदीतिर। ल यहाँबाट पारी जानलाई पहिला पहिला कति घन्टा लाग्थ्यो होला, अहिले 4-5 मिनटमा पुग्ने रहेछ। ल अब हामी ग्याँदी पुगेर फर्केर आएँ। तपाईँहरू ग्याँदी जाने हो?
ग्याँदी गएर फर्केर आयो।
पारी ग्याँदी। ल हामी त ग्याँदी पुगेर पनि फर्केर आएँ। ल यता रहेछ अब कुस्मातिर, कुस्माबाट हामी ग्याँदी गएर नि आयो है साथी। ग्याँदी पुगेर नि आइगयौँ। ल यो चौतारोमा तिन किसिमको बुट्टा रहेछ, बर, यो पिपल अनि स्वामी। स्वामी रे यसको नाम। चौतारो बनाएको कि होइन ऊ त्यो नि त त्यो चौतारो त्यो नि स्वामी हो। एकछिनमा त बर र पिपल रोप्नु पर्ने होइन र एकै ठाउँमा?
हुन त बरबीको ल्याएर नि यो पछि रोप्यो होला।
सोनाले त्यो छुट्टै गरेको छ नि त।
त्यसलाई अलि छुट्टै रहेछ होइन। ल साल घारी घारी हुँदै फेरि अर्को पुल।
अक्षरै देखिएन।
अघिको चाहिँ
बलिवा के बलिवा
होइन फलेवास र
कलेवास हो।
के हेर त।
कुस्मा, यो अब कुस्मा र
के धेरै सुन नि।
के होइन त त्यहाँ चरा गर्ने बडगाउँ
बडा गाउँ अरे,
बरगाउँै हो क्या,
त यो ठाउँको नाम भयो के अरे।
बडा गाउँकै पुल होला। यिनी कुसुमा जाने हो।
ए वनभित्र कति राम्रो मन्दिर रहेछ ल।
बरगाउँ
यहाँबाट फेरि अर्को पुल आउँछ कि, फेरि उता बलेवा जानेवाला पुल हो त्यहाँ।
त्यति राम्रो होइन यो भित्र भित्र त्यो बाटो बनाएर
हो, यहीँ नि।
ऊ त्यही त हो, आयो आयो,
पहिला त उ त्यो भित्र पो गएको थियो होइन नि हामी।
यहीँ हो भन्छ।
अहिले तल नि छ कि
तल पनि अर्को पुल छ,
यहाँ दुईटा
अर्को नि छ क्या, लामो छ।
हो र।
यो दोस्रो रहेछ हौ।
त्यो त
त्यो पहाडी गाउँ के हो नि भाइ, थाहा छ के अरे? बलेवा त उता
कुन पुलमा जाने?
तोने भित्र
अगाडि गेट हेर्छ, अगाडि चाहिँ के लेखेको छ त्यो गेट हेर् त। कहाँ जाने पुल रहेछ हौ त्यहाँ हेर त।
भयो भयो भयो। अर्कोमा हो के अरे, योभन्दा उतापट्टिकोमा हो के मोटरसाइकलहरू हिँड्ने। यहाँ नि हिँड्ने रहेछ, ऊ आयो।
नानी हिँड्छ क्या, को आयो नि? तपाईँको लागि यता उता त नानी।
के गरेको होला नि यतातिर जाली जस्तो
खोइ
त्यो तारहरू के छ
यसमा त यसलाई सपोर्ट दिएको नि, पुललाई सपोर्ट दिएको के।
जाली होइन हौ त्यो, साइड हुने त्यो, फेरि
उतातिर हेर्न
एकांश साइड हुनु है, त्यो बाइकले उयो गरेर।
भाइ खस्यौँ भाइ।
यो चाहिँ कुस्माको सेकेन्ड लामो पुल। हामी चाहिँ यहाँ फेरि यसमा आउँदैछ अर्को पुल। उताबाट बाइक आयो, फेरि स्कुटर आयो अर्को। यहाँ यतातिर बनै बन्छ। ल बाइक आउँदैछ यतातिर, मैले यता हेर्दैछु बाइक आयो। उता दिदी र ऊ घुम्दैछ। ल पुलमाथि बाइक। यो एउटै खोलामा यस्तो लामो लामो चारवटा पुल है।
यहाँ मात्रै तिनवटा, अलि माथि
अघि हामी गएकोमा एउटा, दिदीहरू उता आउँदैछ।
कुनामा एउटा तिनवटा।
ल यता चाहिँ तिनवटा पुल छ, एउटा ऊ उहाँ यहाँबाट बाइक जाने, ऊ त्यो लामो पनि होइन होइन।
त्यो पनि हो नि,
यहाँबाट बन्दी जम्पिङवाला पुल नदेख्ने रहेछ होइन।
त्यहाँबाट देख्छ होला।
अँ ऊ वहाँबाट देख्छ फेरि त्यो।
खै
ल बाइक आयो है मेरो पछाडि पछाडि। ल हेर्न,
अर्को आयो।
कस्तो डर लाग्दो रहेछ नि बाइक हालेर हेर्नु ल।
होइन।
त्यहाँ मान्छे
माथि त उस हुन्छ दिदी, के यत्तिकै छ र?
योभन्दै त उकालो होला हौ उहाँ त।
उकालै जत्रो छ ठाडै,
त्यस्तै हो, उहाँ गएपछि उताबाट हेर्दाखेरि उकालो।
वहाँ जाँदा यत्तिकै होला न।
अँ
नत्र त मान्छे त यसरी लट्काइ।
ल यो तेस्रो नम्बर पुलमा पनि स्कुटर जाने रहेछ। ल स्कुटर बाइक। ल बडा यहाँको लामो पुल। आउनु अलिकति उतासम्म जाऊँ है।
योभन्दै नि अघि त्यो लामो होला हौ।
आउनु
झन् दाइ पो कालो
अहिले मजाले घाम लाग्छ। ल घाम सेक्दै जाउँ।
घाम खानु।
ल हामी चाहिँ 3 नम्बर पुलमा हिँडेर आयो। तिनवटा पुल देखेँ यहाँबाट।
ऊ त्यो नि पुलै त होइन बाबु।
हो पुल न, त्यो नि पुल होइन बहिनी, ऊ त पारी देखेको त्यो नि पुल रहेछ।
हो
ल
यता पनि हो, यता छ उहाँ बन्दी छ।
ओहो,
तिनवटा भयो, त्योसँग चारवटा, योसँग पाँचवटा नि।
अँ ऊ बन्दीको त ऊ कुनामा देखेर रहेछ हौ।
पुलहरू हेर्नु कति राम्रो।
ऊ तल नि बाबु,
ल ल कति राम्रो।
हो मरेन पुल। यो तलको जमानाको पुल हो तल।
ओ सबभन्दा पहिलाको तलको होला है, त्यो सानोवाला हो। तल रहेछ, तलबाट हिँड्ने रहेछ पहिला त।
माथिबाट तल झरेर यस्तै जानेछ। ल बाइक आयो, अब बाइक आएपछि खतरा छ। ल ल हेर्नु त, त्यो रुखहरू कति राम्रो देखेको है।
भइ जाने हो र?
ऊ जाने होइन, उता जाने होइन, ऊ वहाँ बन्दी जम्बीको हेर देख्यो, ऊ वहाँ कुनामा अस्ति गएको।
मन्दिर जाने है
ल हिँड भयो, स्कुटर आयो, फर्क्यो। स्कुटर त्यसरी आएछ, स्कुटरलाई नि उता फेरि बाटो खन्दै रहेछ ट्र्याक्टरले। ल हेर्न, सबभन्दा पहिला पुरानो तल रहेछ। ल स्कुटर गएछ यहाँबाट त, लेन्स सेकेन्ड तिमीले ल अहिले फेरि बदिया पुगेर आयो। पुरा बाइकहरू पनि हिँडेछ, स्कुटर हिँडेछ, मान्छे पनि सँगसँगै हिँडेछ। कहाँ बाटो
सुन कागजको।
कति राम्रो रहेछ। कता बस्छ नि भाइ? भित्र कति छाउनु हो।
ल कुस्माको होटल स्वर्गमा ल मादल पनि झुन्डाएको रहेछ है। यता मकै नै झुन्डाएको रहेछ। ल होटलले कति राम्रो सिन बनाएर राखेको रहेछ है।
ऊ त्यहाँनिर बत्ती गर्नु छेउ छेउ भन्नु।
साइलेन्समा किन त नि फेरि खानु न, खान्छ न, खाना खाना अब छिटो खाएर जाने हो।
सरी।
कान्छा मिठो रहेछ।
वरदानको मिठो पायो कुस्मामा।
दिदीले मकै खाएको छ, कान्छ। म चाहिँ
टक्क रहेछ है, टक्क रहेछ है।
यो खानै छिटो, यो मोमो खान्न खाऊ न यो।
खान्छ
ल यता खाजा पनि यस्तो रहेछ कान्छा,
सरी।
मिठो रहेछ। कति राम्रो डेकोरेसन रहेछ है यसमा। डेकोरेसनका अनुसार मान्छे आइदियो भने त बिचराहरू।
पङ्खा धेरै कति ठिक्कै हाले छाउजा झन्।
जित्छ भयो।
उस गरेछ कि
कति राम्रो बनाएको कि स्वर्ग जाने बाटो रे,
यो त नि बाटो त्यतो पनि रहेछ कि।
होटल स्वर्ग जाने बाटो रे त कुस्मामा।
हेर्नु न ठाउँ यो कस्तो राम्रो है स्वर्ग जाने।
त्यही त नि। ल कुस्मामा कति राम्रोसँग सजाएको छ यो कुस्माको स्वर्ग जाने बाटो, होटल स्वर्ग जाने बाटो होइन बहिनी?
हो।
अनि बहिनीको होटल स्वर्ग होटलमा सबैजना आएर भिजिट गरिदिनु होला, बसिदिनु होला।
स्वर्ग होटल।
एकदम राम्रो सर्भिस रहेछ।
हाम्रो होटलमा।
हामीले त खायो। अनि बहिनी ल तपाईँको के के छ भनिदिनुहोस् यहाँ।
हस्, अनि हजुरहरू के देखेर आउनुभएको नि हजुरहरू?
हामीले यो भाइ पहिला पनि आउनुभएको रहेछ, अनि गेटमा हेर्दाखेरि स्वर्ग होटल भनेपछि केही न केही छ भने भित्र आउँदाखेरि एकदमै राम्रो लाग्यो।
अनि साँच्चै स्वर्ग लाग्यो त?
साँच्चै स्वर्ग लाग्यो, एकदम राम्रो लाग्यो।
ठिकै छ,
डेकोरेसन राम्रो लाग्यो अनि खाना पनि एकदम राम्रो लाग्यो।
आउनुभयो, खुसी लाग्यो, फेरि फेरि पनि आउनुहोला।
हुन्छ।
हामी कहाँ सकेसम्म लोकल, अर्ग्यानिक र हाइजेनिक खानाहरू बनाइन्छ। उपलब्ध भएसम्म आफ्नै फर्मकोबाट उत्पादन भएको दुधबाट बनेका परिकारहरू, यहाँको स्पेसल खुवा हाम्रो स्पेसल हो। त्यसै गरी लोकल खसीको आइटम, ट्राउट माछा यहाँको स्पेसल छ। यहाँहरू सबैजना चाहिँ आइदिनु हुनको लागि अनुरोध गर्दछु र फेरि पनि यहाँहरूलाई सेवा गर्ने मौका पाइयोस्। आउनुभयो, खुसी लाग्यो।
ल, thank you बहिनी, हामी आउँदै गरौँला, अहिले गयो, ढिलो भयो है बहिनी। ल, ओके, बाई बाई।
बाई।
यो हेर्नु त, नौडाँडाको भ्यू पोइन्ट। अब राति राति पऱ्यो, अब हाम्रो भ्लग पनि यहीँ इन्ड गर्न सक्छ होला सायद।